फाइनल्ली नेपाल क्रिकेट टिमले नयाँ एउटा टी20को लागि क्याम्प बोलाएको छ नेपाल क्रिकेट सङ्घ क्याम्पले। फाइनल्ली होइन, नेपालले यही वर्ष अक्टोबरको 8देखि 17सम्म खेल्दैछ ACC Asia, East Asia Pacific qualifier, जहाँ नेपाल, ओमान, जापान, कुवेत लगायतका 9वटा टिम छ। सो योभन्दा अगाडि मैले भिडियो पनि बनाएको छु कि त्यसको सेड्युलको बारेमा। सो नेपालको समूहमा नेपालले पहिलो समूहको बी अन्तर्गत नेपालले खेल्नेछ कुवेत र जापानसँग। यदि सुपर सिक्सको पुगेको खण्डमा नेपालले अघिल्लो स्टेज पार सुपर सिक्समा पुगेर टप थ्रीभित्र पऱ्यो भने नेपालले 2026को T20 world cup खेल्छ, जुन इन्डिया र श्रीलङ्कामा हुनेवाला छ। सो अब कुरा गरौँ टी20को लागि नेपाल क्रिकेट सङ्घले एउटा बोलाएको छ क्याम्प। क्याम्पमा कतिजना छ भन्नुपर्दा 1, 2, 3, 4, 5, 6, 7, 10, 11, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 32, 32जना मेम्बरलाई चाहिँ 32जना, 32वटाको एउटा क्याम्प बोलाएको छ। त्यो क्याम्पले चाहिँ अब सायद यही टिमले श्रीलङ्का टुर पनि जानेवाला, श्रीलङ्काको भ्रमण पनि गर्नेछ प्र्याक्टिस म्याचको लागि। त्यसपछि लगत्तै नेपाल जानेछ टी20 टप इन्ड खेल्नुको लागि अस्ट्रेलिया जानेछ होइन। त्यस लगत्तै नेपालले सेप्टेम्बरमा खेल्नेछ दुबईमा 27, 28 र 30 तारिक वेस्ट इन्डिज विरुद्धको फर्स्ट टी20 इन्टरनेसनल टेस्ट विरुद्धको। यो सबको लागि चाहिँ यही 32जना मध्येबाट सायद 15 या 20जना लिएर जान्छ नेपालले। यसबाट रिजर्भ प्लेयर पनि बोकेर जान्छ जस्तो लाग्छ मलाई। जहाँसम्म यो फाइनल जुन T20I World Cup Asia qualifier खेल्नुभन्दा अगाडि चाहिँ यसै मध्येबाट के रिजर्भ प्लेयर पनि बोकेर नेपालले श्रीलङ्का भ्रमण जानेछ होइन अभ्यासको लागि। त्यसपछि टप इन टी20 खेल्नु जानेछ, त्यसपछि युएईको भ्रमण गर्नेछ हो। त्यसपछि मात्रै फाइनल 15जना स्क्वाड चाहिँ नेपालले त्यहाँबाट पठाउनेछ ओमानको लागि, जुन यही वर्षको अक्टोबरमा हुँदैछ। त्यसको लागि 20जना छ। 20जनामा को को छ त कुरा गर्नु पर्दाखेरि रोहित कुमार पौडेल अहिलेसम्म क्याप्टेन यहाँ देखाएको छैन। सम्भवतः क्याप्टेन पनि परिवर्तन हुन सक्छ, किनकि सधैँ क्याप्टेनको पछाडि सी लेख्थे, तर यसमा छैन अहिले लेखेको। भनेको मतलब क्याप्टेन परिवर्तन हुने पनि सक्छ। यो हेर्दाखेरि रोहित कुमार पौडेलको नाम सुरुमा छ, तर अगाडि क्याप्टेन भन्ने सी लेखेको छैन। सो रोहित कुमार पौडेल, कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, भीम सार्की, गुलसन झा, रुपेश सिंह, बसिर अहमद, सब आलम, युवराज खत्री पनि परेको छ, सायद अन्डर 19 केटा हो, किरण ठकुन्ना, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, आरिफ शेख, नन्दन यादव, करण केसी सुम्पाल, रिजन प्रतिश, ललित, कमल सिंह ऐरी, सागर ढकाल, सन्दीप लामिछाने, आकाश चन्द, विवेक यादव, मोहम्मद आदिल आलम, अनि पवन सराफ, सन्दीप जोरा, शेर मल्ल, शुभ कंसकर, अर्जुन घरती एन्ड लोकेश बम। सो यहाँमध्ये त्यसो त हामीले कति त हामीले लगभग हामी अर्को पनि काट्छौँ को को पर्छ या पर्दैन भन्ने कुरा। सबभन्दा बेस्ट भनेको चाहिँ आदिल आलमको कमब्याक हुँदैछ यसपालि सिरिजबाट, यदि उनले फाइनल स्क्वाडमा ठाउँ बनाउन सक्यो भने। त्यसो त अहिले 32जनाको क्याम्प हो। सो धेरै नेपाली क्रिकेट फ्यानहरू चाहिँ अहिले आदिल आलमको लागि यो स्क्वाडमा देखेर खुसी पनि भएको छ। मलाई नि खुसी चाहिँ लाग्छ, किनभने नेपाल जस्तो ऊ जस्तो हिटर प्लस फास्ट बलिङ गर्न सक्ने मान्छे नेपाली टिमलाई आवश्यक पनि छ। त्यसो त नेपालमा अहिले खेलाडीको खासै कमी चाहिँ छैन, त्यही पनि अब हेरौँ 32बाट चाहिँ सबभन्दा अहिलेको यहाँ मेन ट्रिगर गर्ने पोइन्ट भनेको मोहम्मद अली आदिल आलमको। अनि अर्को कुरा अविनाश बोरा, जसलाई हामी नेपालको योर्कर किङ भनेर चिन्छौँ टी20को लागि, ऊ चाहिँ यसपालि बोलाएकै छैन उसलाई यो चिजमा होइन, सायद देशमा नभएर नै होला। अनि यहाँबाट यसपालि सम्भवतः मैले देख्दाखेरि चाहिँ अनिल शाह र आसिफ शेखको ठाउँमा को आउला त विकेट किपर? लोकेश बमलाई चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। लोकेश बम चाहिँ ओपनिङमा अलिकति, ओपनिङमा त हो, टी20 फर्मेटमा हामीले धेरै रन बनाउन सक्ने होइन। सो लोकेश बमलाई विकेट किपर रूपमा लिएर गएर श्रीलङ्का भ्रमणमा चाहिँ धेरैभन्दा धेरै मौका दिने हो भने, टी20 टप इन्डमा पनि मौका दिने हो भने राम्रो बन्न सक्छ, यदि वर्ल्ड कप एसिया क्वालिफायरसम्ममा होइन। ठिकै छ, अनिल या आसिफले काम गरिहाल्छ भन्ने हो भने त फेरि त्यही हामी अहिले पछिल्लो समय हेर्दाखेरि अनिल र आसिफबाट हामी नेपाली टिमको लागि टी20मा खासै राम्रो ओपनिङ सुरुमा देखेको छैनौँ। अनि कुशल भुर्तेल त हाम्रो लागि एकदम के भन्छ नि यो विकल्प रहित हो क्या। कुशल भुर्तेल जुन दिन चल्छ नेपाली टिमको जित लगभग लगभग सुनिश्चित छ। कुशल भुर्तेल र लोकेश बमको विस्फोटक पारी चाहिँ हेर्नु मन लागेको छ मलाई यहाँनिर होइन। अनि त्यही भएर त्यसो त कुशल मल्ल पनि कम ब्याक गरेको छ। कुशल मल्ललाई कहाँ खेलाउने? 32मा 101 खेलाडी छ क्या। अब नन्दन यादवलाई त हामीले मिसै गर्नु, स्क्वाडबाट मिसै गर्न सक्दैन। त्यसो त अनि स्कटल्यान्डमा आरिफ र भीम सार्कीले टी20मा पनि "We are good, we are in form" भनेर देखाइसकेको छैन। सन्दीप लामिछाने र सागर। अनि मलाई अर्को यहाँनिर हाल्नै पर्ने भनेको प्रतीश जीसी, जसलाई मलाई चाहिँ प्रतीश जीसीको जब हामीले हङकङ सुपर सिक्सर्स खेल्यौँ नि, त्यसपछि त मलाई बबाल लाग्छ प्रतीश जीसी लेफ्ट आर्म पेसर होइन। अब प्रतीश र रिजन ढकाल मध्ये एकजना दुईजना लेफ्ट आर्म पेसर होइन, दुईजनामा एकजना चाहिँ हुनैपर्छ जस्तो लाग्छ टिममा। अब को पर्छ त्यो अब भाग्य भरोसा। प्रतीश जीसी अमेरिकाबाट पनि फर्किसकेको छ, सन्दीप जोराको पनि कमब्याक भएको छ। अब जसो लाग्छ पवन सराफ, कमल सिंह ऐरीहरू सम्भवतः ठाउँ बनाउन गाह्रै छ यिनीहरूको लागि। अब पेस बलिङमा हाम्रो करण केसी र सोमपाल कामी भइन्जेलसम्म आकाश चन्दहरू गाह्रै छ। अनि अर्को कुरा हाम्रो सन्दीप लामिछानेको ठाउँमा युवराज खत्री र सन्दीप लामिछाने हुन्जेलसम्म र स्पिन आक्रमणमा हाम्रो ललित र सन्दीप हुन्जेलसम्म अरूले खासै पालो पाउँछ जस्तो लाग्दैन। सो यो टोटल 32 जनाको स्क्वाड छ होइन। स्क्वाड हेर्दा त अब 32को कलिङ हो यो क्याम्पको लागि होइन, मेन्स T20 world cup एसियाको पेसिफिक क्वालिफायरको लागि। अब यसबाट को को बनाउँछ होइन, फाइनल स्क्वाड बबाले हुन्छ। त्यसो त क्याप्टेन परिवर्तन हुन्छ कि भन्ने शङ्का हो मेरो। स्टुअर्ट लको खास ल चाहिँ अब सुरु हुँदैछ होइन। स्टुअर्ट लले अब आफै छान्छ जस्तो लाग्छ होइन। यो क्याम्पबाट चाहिँ खेलाडी सायद उसले स्कटल्यान्ड भ्रमणबाट खेलाडीको पोटेन्सियल देखिसक्यो, को खेलाडीबाट अब टिम अगाडि बढ्छ को बढ्दैन। सम्भवतः नेपाल क्रिकेट सङ्घ क्याम्पमा राजनीति हुँदैन होला खेलाडीको लागि। यदि राजनीति नहुने र ललाई आफ्नो ल अनुसार काम गर्न दिने हो भने पक्का पनि बेस्ट 15 चाहिँ बन्छ यहाँबाट, त्यो प्रोबेबिलिटी छ। र हामी लको ल अनुसार हामी यदि जाने हो भने हाम्रो अब T20 top and के हुन्छ थाहा छैन होइन, वेस्ट इन्डिज विरुद्ध के हुन्छ that's not important हाम्रो लागि चाहिँ होइन। मेन भनेको T20 World Cup Asia qualifier चाहिँ हाम्रो लागि बिगेस्ट च्यालेन्ज हो यो अब यो क्याम्पको लागि। सो त्यसमा के नेपालबाट यति 32 जना मध्ये चाहिँ को को चाहिँ नेपाली टिममा हुनैपर्छ जस्तो लाग्छ ल, को कोले स्पेस बनाउला त ठाउँ बनाउला त्यसमा। So do comment and subscribe my channel. Thank you.